र आज पेदोङ ब्लकमा जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समितिको चेयरम्यान अनि भाइस चेयरम्यान दुइटै पार्टीको झोलीमा गएको छ। अनि यसमा हामी पहिलोचोटि त हामी हाम्रा अध्यक्ष अनित थापाज्यूलाई हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको एउटा मार्गदर्शक, उहाँले जुन चाहिँ एउटा भिजनहरू राख्नु भएको थियो उहाँहरूको सोचाइमा अनि उहाँले नै गर्दाखेरि अनि हाम्रो विधायक रुदेन सादा लेप्चाको परामर्श अनुसार जुन चाहिँ पार्टीले आज भोटर्सहरूले हाम्रो समितिमा आज बोर्ड गठन गर्नुमा भोटर्सहरूले पनि अघि आएर यहाँनिर चेयरम्यानको लागि हामीले बोर्ड गठन गर्न सफल भयौँ। हामी सातजना आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समितिका मेम्बरहरू छन्। अनि त्यसमा हाम्रो चेयरम्यान, सभाधिपति चेयरम्यान हाम्रो लिङ्से जिपीका पुष्प सुब्बा बहिनी उहाँ हुनुहुन्छ भने साथसाथै भाइस चेयरम्यानमा हाम्रा कासियोङ जिपीका हाम्रो सुकमित लेप्चा हुनुहुन्छ। साथसाथै अन्य समितिका मेम्बरहरू पनि यहाँनिर हुनुहुन्छ। अनि हामी आज एकदमै खुसी छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो ठुलो एउटा उपलब्धि हो र हामी यसरी सँगसँगै अब हामी पञ्चायत गठन पनि भोलि हामी पञ्चायत गठन पनि गर्नेछौँ।
हुन्छ, तपाईँको छ अब।
पहिलेबाट तपाईँ न्युज सञ्चार माध्यमबाट सम्पूर्ण पेदोङ ब्लकका सम्पूर्ण जनता जनार्दनलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यो पार्टीको, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको जुन एउटा अडान थियो, पञ्चायत इलेक्सन समिति हामी गराउँछौँ भनेर, जुन पाराले हामीले सभासद इलेक्सनमा भनेर हामी इलेक्सन लडेका थियौँ, त्यो हामीले पुरा गरेर देखायौँ। र आज पञ्चायत इलेक्सन र समिति इलेक्सन भइसके पश्चात आज पेदोङ ब्लकको यो पञ्चायत समिति गठन भयो। त्यसमा सम्पूर्ण हाम्रा जति पनि 7 जना मेम्बरहरूलाई पहिलेबाट नै म 40 नम्बर समष्टि सभासद म उहाँहरूलाई आन्तरिक हृदयबाट बधाई एवं शुभकामना दिन्छु। र आउनेवाला दिनमा जुन पाराले अब काम गर्नुपर्छ जनताको, त्यो चाहिँ पार्टीको निर्देशनमा अनि जनताको असुविधालाई हेरेर उहाँहरूले घर दैलो पुगेर नि काम गर्नुपर्छ भन्ने हाम्रो पार्टीको टेक छ। र यसै साथमा हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यू अनि एमएलए श्रीमान रुदेन सादाज्यूलाई पनि हामी 40 नम्बर समष्टि पेदोङ ब्लकको तर्फबाट हामी धन्यवाद दिन्छौँ। उहाँहरूकै कुशल निर्देशनमा आज यो यसरी पञ्चायत समिति, पञ्चायत मेम्बरहरू यसरी जितेर आउनुभएको छ र उहाँहरूले नै उहाँहरूकै निर्देशनमै आज जो जति भइरहेको छ उहाँहरूकै निर्देशनमा भएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अघि नै प्रश्न गर्दै हुनुहुन्थ्यो उहाँले कसरी काम गर्ने भनेर। अब यो बोर्ड फर्मेसन भएपछि फेरि 16 तारिक होइन, 16 तारिकसम्ममा यो एउटा डेट दिनुभएको छ, त्यसमा डिपार्टमेन्टहरू छुट्याउने कामहरू हुन्छ र डिपार्टमेन्टहरू छुट्याइसके पश्चात त्यस पश्चात चाहिँ जनताको लागि अगाडि बढ्नेछन् हाम्रा जितेका समितिका मेम्बरहरू। र भोलि फेरि हाम्रो साक्योङ र कास्योङ पनि हामी यसरी नै बोर्ड फर्मेसन गर्दैछौँ र पञ्चायत मेम्बरको र प्रधान र उपप्रधानहरू हामीले पहिले नै छानिसकेका छौँ र उहाँहरूलाई पनि भोलि हामी यसरी नै स्वागत जनाएर बधाई दिएर त्यहाँदेखि पश्चात जब डिपार्टमेन्ट छुट्टिन्छ त्यहाँदेखि चाहिँ जनताको काममा लागि पर्नेछ भन्ने हामी तपाईँहरूलाई वचन दिँदछौँ। धन्यवाद।
धन्यवाद।
खुसी नै छु। म साधारण व्यक्तिबाट आज चेयरपर्सनको रूपमा चुनिएको छु है। यसको लागि म जिटिए चिफ अनित थापाज्यूलाई अनि हाम्रो एमएलए मिस्टर रुदेन सादाज्यूलाई अनि मेरो तिनैजना सभासदज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो जति पनि भोटर्सहरू हुनुहुन्थ्यो, पेदोङ ब्लकभित्र पर्ने जति पनि भोटर्सहरू हुनुहुन्छ होइन, जति पनि जनताहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अब
अनि मेरो 9 जना सहयोगीलाई पनि धन्यवाद भन्न चाहन्छु।
अब काँधमा ठुलो जिम्मेदारी आएको छ, अनि कसरी चाहिँ पुरा गर्नुहुन्छ?
म यो जिम्मालाई चाहिँ मेरो निष्पक्ष रूपमा म सबै राम्ररी काम गर्नेछु।
हुन्छ।
हजुर, सर्वप्रथम त तपाईँ यो च्यानल हेरिरहनु हुने जति पनि महानुभावहरू हुनुहुन्छ उनीहरूलाई धन्यवाद दिँदै र कति तत्पर हुनुहुन्छ भनेर तपाईँले क्वेसन गर्नुभयो है। म चाहिँ एकदम तत्पर छु है। मैले आज यो मौका पाएको छु, म यो स्थानमा पुग्ने मौका पाएको छु र मैले मेरो जति पनि जनताहरू छन् है, मेरो गाउँको, मेरो जति पनि यो पेदोङ ब्लकको जति पनि गाउँहरू छन् है, उनीहरूलाई।
उनीहरूको दुःख सुखमा म साथ दिन मैले आज यो मौका पाएको छु र म सबै उनीहरूको निम्ति चाहिँ म काम गर्नेछु।